नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 21 अङ्कले बढेको छ भने 16 अर्ब 32 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? सोमबारको बजार 21.76 अङ्कले बढेर 2892.72 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 16 अर्ब 32 करोड 71 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 153वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 96वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 75 करोड 66 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा हिमालयन रिइन्सुरेन्स परेको छ। यस कम्पनीको आज 75 करोड 28 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा थ्री स्टार हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर कारोबार भएको छ भने टावर ट्रेड र सानभी इनर्जीको सेयर मूल्य पनि आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएका हुन्। यी दुई कम्पनीहरू भर्खरै दोस्रो बजारमा कारोबार हुन सुरु गरेका हुन्। उन्नति सहकारी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 9.40 प्रतिशतले बढेर कारोबार भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा तीनवटा कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर कारोबार भएको छ, जसमध्येमा green development bank, Saptakoshi development bank र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो भने सिन्धु विकास ब्याङ्कको सेयर मूल्य 6.36 प्रतिशतले घटेर कारोबार भएको छ। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक रहेको छ, जसमध्येमा आज विकास ब्याङ्क, माइक्रो फाइनेन्स, निर्जीवन बिमा र अन्य उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेको छ भने बाँकी रहेका अन्य अरू उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 48 खर्ब 26 अर्ब 99 करोड रुपियाँ कायम भएको हो।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा सकारात्मक रहेको छ। बजार सकारात्मक रहँदै गर्दा लगानीकर्ताहरू पनि उत्साहित भएको देखिएको छ। बजारमा जुन किसिमसित लगानीकर्ताहरू सक्रिय भएर कारोबार गर्दै आइराख्दाखेरि बजारको सूचकले पनि त्यही अनुसारसितको गति निर्धारण गरिरहेको छ। पछिल्ला दुई कारोबार दिनदेखि भने 2800 र 2900को वरपर नै रहेर कारोबार भइरहेको छ। हिजोको दिनभरिको कारोबारमा आएको उत्साह र पछिल्लो समयमा आएको सप्लाईले बजारलाई एउटा स्थिर रहनको लागि चाहिँ कोसिस गरेको थियो भने आजको बजारमा आएको सुरुवाती चरणको करेक्सन र सँगसँगै इन्ट्राडे करेक्सन हुँदै पछिल्लो समयमा आएको जुन किसिमसितको सकारात्मकता छ त्यसले चाहिँ लगानीकर्ताहरूको मनोभावनालाई चाहिँ अझ मजबुत बनाएको देखिएको छ। बजारले इन्ट्राडे करेक्सन र इन्ट्राडेमा नै सन्तुलित हुन प्रयास गर्दै गर्दाखेरि यहाँ खरिद बिक्री गर्ने कारोबारीहरू चाहिँ सक्रिय रूपमा कारोबार गर्दै आइरहेका छन् भन्ने कुराको सङ्केत गराएको छ भने जुन किसिमसित नीतिगत सहजता अपनाइएको छ, सहजताको चाहिँ वास्तविक प्रभावकारिता पनि अब बजारमा बिस्तारै देखिन थाल्ने हो भने लगानीकर्ताहरू ढुक्क भएको देखिन्छ। अबको बजारले निरन्तर रूपमा एउटा सकारात्मक गतिलाई निरन्तरता दिनेमा आशावादी भएको देखिएको हो।
यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत आर्थिक वर्षमा कति रकम बराबरको सेयर कारोबार भएको छ? प्रश्न पुनः एकपटक, गत आर्थिक वर्षभरिमा कति रकम बराबरको सेयर कारोबार भएको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्र आजको बजारको अवस्था कस्तो रह्यो त? अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार एउटा सन्तुलित देखिएको छ। अब हिजोको अन्तिमको सप्लाई र आजको अन्तिमको बढाइलाई उत्साहलाई चाहिँ अलिकति लिएर हेर्दाखेरि बजारले चाहिँ यो 2900 वरपरको बिन्दुलाई चाहिँ एकदम सम्बोधन गर्न खोजिरहेछ कि जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि है। अब हिजो अन्तिममा सप्लाई आयो, आज अन्तिम चरणमा फेरि बाई प्रेसर चाहिँ अलि धेरै देखियो। के छ सर, बजारको समग्र अवस्था हेर्दाखेरि सकारात्मक नै छ नि?
तपाईँको यो कमर्सियल ब्याङ्क र हाइड्रो पावर चाहिँ सँगसँगै जानु भनेकै यो बजारको लागि चाहिँ एउटा एकदम गुड साइन हो जस्तो लाग्छ। किनभने हिजो पनि भनेको थिएँ मैले, यिनीहरू दुइटा चाहिँ भाइस भर्सा भएर हिँड्थ्यो होइन।
हजुर हजुर
प्रायः चाहिँ नि कमर्सियल ब्याङ्कमा सेलिङ आउँदाखेरि हाइड्रो पावरले साथ दिन्थ्यो अथवा हाइड्रो पावरमा सेलिङ आउँदाखेरि कमर्सियल ब्याङ्कले साथ दिँदाखेरि अब त्यसको जुन यो कन्स्टिट्युन्स अपोजिटमा चाहिँ अब कसले उ गर्यो त्यो हिसाबले चाहिँ तलमाथि हुने गर्थ्यो पोइन्ट्समा पनि। त आज चाहिँ दुइटै बढ्दाखेरि त्यसको रिजल्टेन्ट फोर्स चाहिँ झन् बढी भयो देखिने मात्रै हो क्या।
हजुर ओहो
नर्मली चाहिँ नि एउटा बढ्दाखेरि अर्को घट्ने जस्तो सिनेरियो थियो धेरै अगाडिदेखि होइन, बढेको छ। अब अलिकति प्लस पोइन्ट भनेको चाहिँ अब मोनिटरी पोलिसीदेखि नै हो। मोनिटरी पोलिसीदेखि अलिकति राम्रो बढ्ने, अनि हाम्रोमा चाहिँ अब अलिकति सर्ट टर्म ट्रेडर अलिकति धेरै भएको भएर त्यसको एकदम ठुलो अङ्कले बढ्यो भने त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट सेलिङ आइदिने होइन, अनि त्यसपछि फेरि एक दुई दिन साइडवेज जस्तो बसेर फेरि माथि जाने त्यस्तो प्रवृत्ति थियो होइन। अब हामीले चाहिँ अब योभन्दा अलिकति मोनिटरी पोलिसी आइसकेपछि चाहिँ एक दिन चाहिँ एकदम नराम्रोले घटेको थियो। अब हिजो पनि अब घट्न त घट्यो तर एकदम झिनो अङ्कले जस एभरेज 15 मिनटको एभरेजले गर्दाखेरि चाहिँ झिनो अङ्कले पोजिटिभ भएको देखियो होइन।
हजुर
अनि मलाई चाहिँ के लाग्छ भने अब मार्केट चाहिँ नि बढ्ने नै देखिन्छ। मैले यो लगानीकर्ताहरूसँग कुरा गर्दाखेरि अनि आफूले जुन यो नीतिगत कुराहरू चाहिँ एनालाइसिस गर्दाखेरि पनि मार्केट चाहिँ नि बढ्ने नै देखिन्छ होइन। अब हिजो पनि जुन 2929 नै थियो होइन, 2929 भनेको चाहिँ इन्ट्राडे हाई जुन 3000 भन्दा तल्लो बिन्दुको इन्ट्राडे हाई थियो, त्यो इन्ट्राडे हाईलाई अलमोस्ट त्यही हाराहारी भनौँ न, त्यही हाराहारी टेकेर तल आएको थियो। आज चाहिँ नि अब 2900 माथि, अब यो 15 दिनको एभरेज नलाउने हो भने चाहिँ 2900 माथि नै टेकेको आज। अब हाम्रो चाहिँ 15 दिनको जुन एभरेज
मिनट।
15 मिनटको।
15 मिनटको जुन एभरेज लाउने गर्दाखेरि चाहिँ त्यो मात्र तल गएको हो। त्यो हिसाबले चाहिँ आज मैले चाहिँ एकदमै पोजिटिभै देखेको छु। मार्केट चाहिँ नि मेरो विचारमा अब 3000को वरिपरि फेरि एकचोटि सायद 3000 त भोलि नै पुगेला होइन, यस्तो यो हिसाबले चाहिँ 3000 भोलि अथवा पर्सिसम्म 3000को हाराहारीमा एकचोटि त्यसमा चाहिँ अलिकति रियाक्सन खाला। त्यसपछि चाहिँ नि अब त्यही यो अल टाइम हाईलाई नै एकचोटि चाहिँ टेस्ट गर्न जान्छ कि जस्तो लाग्छ मलाई। अब अल टाइम हाईतिर चाहिँ नि अब कतिको रियाक्सन आउँछ, यो भनेको चाहिँ अब धेरै 3 साढे 3 वर्ष अगाडिको बिन्दु भयो त्यो होइन। 3000 भनेको चाहिँ झन्डै एक वर्ष अगाडिको बिन्दु भयो। एक वर्ष अगाडिको बिन्दुमा चाहिँ मेरो विचारमा त्यसमा पनि एकचोटि रियाक्सन चाहिँ नि अब देखिन्छ, त्यो त्यहाँको रियाक्सन कस्तो देखिन्छ, त्यसपछिको इमिडिएट अर्को सप्लाई जोन भनेको चाहिँ 3200 हाराहारी हो। 3200 हाराहारीमा चाहिँ मेरो विचारमा अलिकति एक दिन चाहिँ अब एक दुई दिन त्यसमा तलमाथि गरेर अब कस्तो रियाक्सन देखिन्छ अब, किनभने धेरै अगाडिदेखि मान्छेहरू फसेको छ होइन। 3200 वरिपरिको मा पनि चाहिँ अलिकति 4-5 दिन एक हप्ता जस्तो नै बसेर त्यसपछि चाहिँ माथि जाने सम्भावना चाहिँ म धेरै देख्छु होइन। अब 3200मै पनि अब त्यो बिन्दु चाहिँ एकदम क्रुसियल हो जस्तो लाग्छ कि अहिले चाहिँ।
हजुर
कारोबार रकम पनि बढिरहेछ होइन। अब कारोबार रकम आज किन घट्यो भन्ने होला फेरि।
हजुर
अब आज चाहिँ नि मेरो विचारमा यो जुन हिजो पनि भनेको थिएँ मैले, यो जुन 75 अङ्कको वृद्धि भएको थियो नि जुन बिहिबार, त्यो भनेको चाहिँ तपाईँको अब हाम्रो T+2 को जुन नीति छ त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ नि खाटामा आउने गरी खाटामा आएर अब जस सेल गर्ने कि बाई गर्ने कि होल्ड गर्ने त्यो डिसिसन गर्ने दिन हो क्या आज।
हजुर हजुर।
त्यो हिसाबले पनि आज अलिकति मार्केट भोलाटाइल भयो जस्तो लाग्छ मलाई। कहिले नेगेटिभमा जाने, कहिले पोजिटिभमा जाने, कहिले चाहिँ होला कि आज चाहिँ यो लास्ट 15 मिनटलाई एकदम एक्जिट गरेर हेर्ने हो भने, एक्सप्लोर गरेर हेर्ने हो भने मैले चाहिँ नि आज पोजिटिभ चाहिँ हुन्छ तर हिजो जस्तै झिनो अङ्कले मात्रै पोजिटिभ हुन्छ भन्ने सोचिरहेको थिएँ।
हजुर।
तर हिजो जसरी हामी चाहिँ एकदमै निराश भएको थियौँ, आज चाहिँ त्यसको ठ्याक्कै उल्टो देखियो क्या।
हजुर। हजुर।
हिजो चाहिँ नि के लास्ट 2 2:15 बजेपछि चाहिँ एकदमै सेलिङ देखियो। आज चाहिँ नि त्यस्तै तपाईँको जुन 2:30 2:40तिर होला होइन भाइ, त्यसपछि चाहिँ नि एकदमै पोजिटिभ देखियो क्या।
हजुर।
यो चाहिँ नि अब के कारण अब आज जुन अब एउटा फाइनेन्स र डेभलपमेन्ट चलाउने एउटा कारोबारी चाहिँ समातेको कुरा पनि छ होइन, त्यसको रियाक्सन पनि दिएको हो कि जस्तो नै लाग्छ मलाई।
हजुर हजुर हजुर, त्यही समयमा चाहिँ अलिकति बजार माइनस हुन खोज्दै पनि थियो।
हजुर, माइनस भन्दा पनि 3-4वटा कम्पनीहरू त एकदमै सर्किट लेभलमै भएको थियो, तर बिस्तारै तिनवटा जति चाहिँ अझै पनि सम्हालेन।
हजुर। लागेको
दुईवटा जोशी भयो, सप्तकोशी, दुईवटा तिनवटा कम्पनी सम्हाल्यो, कुनै कुनै कम्पनी चाहिँ सम्हालिनै सकेन जस्ताको तस्तै नै बस्यो, कुनै चाहिँ सम्हाल्यो।
सिन्धु र जोशी चाहिँ सम्हालिन खोज्यो। हजुर। हजुर।
मेरो विचारमा चाहिँ अब यो ओभरअलमा चाहिँ मार्केट चाहिँ पोजिटिभै देखिन्छ होइन। अब यो त्यही हो, अलिकति जहिले पनि यो साउनमा चाहिँ अब अलिकति हरियो नै हुने हो, हरियोको सिम्टम अब यो चाहिँ कति दिन लम्बिने भन्ने मात्रै हो। यो दसैँ अगाडि अब त्यही अब फेरि रिपोर्टहरू पनि अब बिस्तारै आइरहेछ। आज चाहिँ अब यसो हेर्दाखेरि सबभन्दा धेरै बढेको चाहिँ माइक्रो फाइनेन्स बढेको देखेको छ होइन।
हजुर।
माइक्रो फाइनेन्सको आज अहिलेसम्म जम्मा दुईवटा रिपोर्ट आएकोमा एउटा चाहिँ डेभलपमेन्ट ब्याङ्क र एउटा माइक्रो फाइनेन्सको आएको छ। माइक्रो फाइनेन्सको रिकभरी चाहिँ धेरै राम्रो देखिएको छ।
हजुर।
अब मान्छेहरूले अब यो जुन लगानीकर्ताहरूले चाहिँ सबै नआउँदाखेरि चाहिँ अब यो कम्पनीको यस्तो राम्रो आएको छ, यो फलानु कम्पनीको यस्तै आउँछ कि भन्ने चाहिँ एउटा आकलनले पनि अलिकति प्रभाव पार्छ क्या।
आकलन आकलन हजुर।
यो अलिकति अब यो भनेको फ्युचर प्रेडिक्ट गर्ने भनेको कुन बेसिसमा प्रेडिक्ट गर्ने त, अब त्यसैलाई आधार मान्छ होइन।
हजुर।
यसरी आधार मान्दाखेरि कहिले कुन कम्पनी बढ्ने, कहिले कुन कम्पनी, कहिले अब एकदमै धेरै बढ्यो भने त्यसमा अलिकति सेलिङ आउने।
अब आजकै हेर्दाखेरि पनि माइक्रो फाइनेन्समा होलसेल माइक्रो फाइनेन्सहरू अलि धेरै चलेको देखियो अब।
हजुर, होलसेल माइक्रो फाइनेन्समा त एक दुई हिजोदेखि चाहिँ अलिकति चाम आएको चाहिँ देखेको छ होइन।
हजुर।
हिजो चाहिँ नि अलिकति एउटा ब्रोकरबाट चाहिँ अलिकति धेरै बाई भएको देखिएको थियो। आज पनि त्यही ब्रोकरबाट बाई भएको छ। त्यो सँगसँगै अर्को पनि चल्यो क्या, अर्को पनि तपाईँको यो होलसेल माइक्रो फाइनेन्स चाहिँ, होलसेल माइक्रो फाइनेन्समा तिनवटामा दुईवटा कम्पनी चाहिँ एकदमै आज 5, 6, 7%को हाराहारीमा एकदम ठुलो कारोबार भएको देखिन्छ होइन।
हजुर। हजुर।
अब यो चाहिँ नि अब होइन फेरि कुनै अलिकति यो भनेको चाहिँ जुन सेयर मार्केटले चाहिँ अलि अर्ली एलार्म दिन्छ भन्छ नि, प्रेडिक्सन गर्छ भन्छ नि, सायद कुनै न्युजहरू आउला हो कि अथवा कसैले थाहा पाएर अब त्यो सेलिङ बाई गरे हो कि, त्यो जे पनि हुनसक्छ।
फ्युचर प्रेडिक्ट गर्नुभएको होला। हजुर हो।
यसको ऊ भनेको चाहिँ यसको नतिजा हामीले चाहिँ न्युज चाहिँ अलिक पछि नै थाहा पाउँछ क्या।
हजुर।
मार्केटमा चाहिँ पहिले रियाक्सन देखिन्छ होइन। अब हामीले न्युज चाहिँ नि अलिक पछि, अब एक दुई दिनपछि, अब आज हिजोदेखि बढ्न थालेछ, आज नै राम्रै बढाएको छ, सायद अब एक दुई दिनमा त्यसको केही न केही चाहिँ देखिन्छ क्या।
हजुर, पक्कै पनि के सूचना छ र के छ खबर भन्ने कुरा चाहिँ बाहिरिन्छ। हामीले यो दुई हिजो र आजको कारोबारलाई नै हेर्दा दैनिक रूपमा कुरा त गरिरहेको छ, तर कस्तो हुन्छ भने बजारको यो उतार चढावलाई एक दिनको कुराले, एक दिनको एनालाइसिसले मात्रै अपर्याप्त भए जस्तै हिजोको जुन किसिमसितको सप्लाई देखिएको थियो र आजको जुन सन्तुलित हुनको लागि गरेको सङ्घर्ष छ नि, जुन किसिमसित सूचकले एउटा स्थिर रहनको लागि गरेको यो सङ्घर्षलाई हेर्दाखेरि के देखिन्छ? अब अलिकति बाई प्रेसर त आज देखियो लास्ट आवरमा आउँदाखेरि, यसले त समग्रमा बजारलाई सकारात्मक नै देखाएको छ नि होइन?
पक्कै पनि
के छ यहाँ अब अन्य कुराहरू हेर्दाखेरि समग्र हिजोको सप्लाई र आजको जुन किसिमसितको बढाइलाई हेर्दाखेरि त्यसको यहाँ
यसलाई अलिकति अगाडिबाटै जाउँ है त। हामीले चाहिँ बजारलाई अलिकति नजिकबाट निहाल्ने समय भनेर भनिरहेका थियौँ र त्यही केसमा चाहिँ के भनिरहेका थियौँ भने भोलिका दिनमा चाहिँ बजार यदि माथि माथि नै टिकाउ हुन खोज्छ र त्यहाँ चाहिँ भोल्युमले पनि साथ दिन्छ भने बजारमा चाहिँ डराउनु पर्ने स्थिति छैन, बजार सकारात्मक लयमा रहेको बुझ्न सकिन्छ भन्ने कुराहरू गरेका थियौँ होइन। तपाईँको हिजो जुन एउटा चाहिँ नि तपाईँको एउटा सुटिङ स्टार क्यान्डल बन्यो, सुटिङ स्टार क्यान्डल तपाईँको अन्तिम आवरमा गएर चाहिँ त्यो बन्न गएको, त्यतिखेर एउटा सेलिङ प्रेसर आएको हो। अब त्यो सेलिङ प्रेसर त वास्तवमा भन्ने हो भने त्यहाँ त्योभन्दा माथि जुन की लेभल्सहरू छ नि, अघि सरले पनि जोड्नुभयो, एउटा 2929 भनेको अघिल्लो एउटा की लेभल्स थियो, त्यो की लेभल्सलाई पनि आधार मान्ने हो भने अथवा भनौँ केही माथि तपाईँको 2950देखि 3000को एउटा रेजिस्टेन्स क्षेत्र छ, त्यसलाई पनि आधार मान्ने हो भने त्यतिखेर चाहिँ तपाईँको एउटा सर्ट टर्ममा चाहिँ तपाईँको प्रफिट बुक गरिएको होइन।
हजुर।
र त्यो प्रफिट बुक गर्दै गर्दाखेरि जुन भोल्युम आएको थियो त्यो भोल्युमको अनुसारले पनि बजारलाई चाहिँ अझ कन्फिडेन्स दिलाइरहेको जस्तो चाहिँ देखिएको थियो।
हजुर।
अब आजको तपाईँले कुरा गर्नुहुन्छ भने आज जुन अन्तिम समयमा मात्र यो बाइङ प्रेसर देखिएको हो होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँको बजार इन्डिसिसिभ नै थियो। भनौँ न सरले भन्नुभएको जस्तै प्लसमा पनि छ, माइनसमा पनि छ र त्यहाँ फराकिलो अङ्कको करिब करिब तपाईँको भनौँ न 20 अङ्क दोहोरो अङ्कभन्दा दोहोरो अङ्कको चाहिँ एउटा भोलाटाइलिटीमा चाहिँ बजार चाहिँ खास तल पनि रिजेक्ट गरिरहेको, माथिको प्राइसहरू पनि रिजेक्ट गरिरहेको अवस्था थियो। तर अन्तिम आवरमा आएर चाहिँ अब अन्तिममा पनि तपाईँको स्पेसली 45देखि 15देखि 45 मिनट्सको हाराहारीको समय हो। त्यतिखेर बाइङमा चाहिँ एउटा भनौँ न काइन्ड अफ बाइङमा चाहिँ कन्फिडेन्स आउँदाखेरि चाहिँ बजारले चाहिँ एउटा तपाईँको सकारात्मक सहित एउटा बुलिस प्रवृत्तिको चाहिँ क्यान्डल बनाएर बन्द भएको छ होइन। अब यो हिसाबले हेर्दाखेरि चाहिँ हिजोको भन्दा क्यान्डल के चाहिँ हिजोको भन्दा आज टर्नओभर त्यति छैन, त्यो टर्नओभर छैन, तर क्यान्डल ठुलो भएर के गर्ने भन्ने कुराहरू आउला। त्यो क्यान्डल एकदम हरियो भएको भनेको अन्तिम प्रहरमा हो होइन, तर दिनभरि हेर्नुहुन्छ भन्दा तपाईँको त्यो इन्डिसिसिभ क्यान्डल थियो, त्यो त्यहाँ पर्खर हेरेकै अवस्था थियो। अब हामीले यहाँ ख्याल गर्नुपर्ने विषय चाहिँ के भन्दाखेरि बजार तल झर्न मानिरहेको छैन होइन, तल झर्न मानिरहेको छैन र जब जब बजार बढ्न खोजिरहेछ तब तब बाइङ प्रेसर एकदमै छ, जब जब बजार घट्न खोजिरहेछ अथवा इन्डिसिसिभ छ तब चाहिँ तपाईँको टर्नओभरको त्यो जुन एउटा कारोबारको चाहिँ अलिकति सुस्तता त्यहाँ देख्न सक्नुहुन्छ। भनेको मान्छेहरू चाहिँ बजार माथि नै गएको हेर्न चाहिँ खोजिरहेको हुन्छन् अथवा खरिद गर्नकै लागि खोजिरहेको हुन्छ। अब घटिरहेको बेलामा कतिसम्म घट्ला, कहाँसम्म जाला भन्ने कुराहरू यकिन नहुँदाखेरि मान्छेहरूले ट्रेड लिन नखोजेको जस्तो स्थिति चाहिँ हामीले आजको बजारमा देख्यौँ। अब यो हिसाबले हेर्दाखेरि हिजोको क्यान्डललाई आज करिब करिब इन्भ्यालिड गरेको जस्तो स्थिति छ, सुटिङ स्टारलाई होइन, करिब त्यो तकरिबन इन्भ्यालिड गरेको जस्तो स्थिति छ भने बजार अहिले माथि नै छौँ। सो त्यो हिसाबले चाहिँ हामी सकारात्मक नै छौँ। अब अलिकति जुलाईकै महिनामा बसिरहँदाखेरि जुलाईको एउटा कुरा गरौँ। हाम्रो अघिल्लो वर्ष 2024को जुलाईमा चाहिँ जुलाईले मात्र हेर्नुहुन्छ भने त्यतिखेर 700 भन्दा बढी अङ्कले बढेको बजार थियो होइन, 35.53% नै बढेको बजार थियो त्यतिखेरको जुलाईमा।
हजुर।
र आज अहिले हामी जुलाईको लगभग लगभग अन्तिम हप्तातिर भनौँ न, अब 21 जुलाई भइसकेको छ होइन, हामी यो स्थानमा छौँ र जुलाईमा चाहिँ यो जुलाईमा चाहिँ बजार अहिलेसम्म हेर्ने हो भने चाहिँ 271 अङ्कको मात्र बढोत्तरी देखिरहेछौँ, भनेको 10%को बढोत्तरी देखिरहेका छौँ।
हजुर।
अब त्यतिखेर जुलाईमा 35% हानौँ भनेर यतिखेर 35% हान्नुपर्छ भन्ने पनि त छैन होइन, तर पनि बजार चाहिँ एउटा सकारात्मक लयमै रहेको भनेर चाहिँ मजाले बुझ्न सकियो।
छैन।
त्यो बेलाको जुलाई र अहिलेको जुलाईलाई पनि चाहिँ नि जुलाईलाई बजारले रेस्पेक्ट गरिरहेछ अथवा बजारले चाहिँ जुलाईलाई रेस्पेक्ट गरिरहेछ होइन, त्यो स्थिति देखिरहेको छ। सो बजार माथि नै छ, भोल्युम पनि त्यो अनुसार हामीले जुन सोचिरहेको छौँ त्यो अनुसार आइरहेकै छ। अलिकति सोच्नुपर्ने विषय भनेको चाहिँ मार्केट क्याप, जुन आज तपाईँको भनौँ न नेप्सेको सबैभन्दा ठुलो उच्च मार्केट क्याप हो होइन, तपाईँको चाहिँ हजुर बजार पुँजीकरण भनौँ,
पुँजीको क्यापिटलाइजेसन।
पुँजीकरण
पहिला चाहिँ तपाईँको 47.90 खर्बको चाहिँ बजार पुँजीकरण रहेको थियो भने त्यो चाहिँ तपाईँको अगाडिको हिजोको कुरा गरिरहेको थिएँ, हिजोको चाहिँ 47.90 अर्बको कारोबार भएको थियो भने आज चाहिँ तपाईँको 47.99 खर्बको, माफ गर्नु होला, आज चाहिँ तपाईँको
47.99 नै होला, 48।
48.26 खर्बको कारोबार भएको छैन। योभन्दा अगाडिको उच्च भनेको चाहिँ हाम्रो 47.99 खर्बको चाहिँ बजार पुँजीकरण रहेको थियो। आज हामी 48.26 खर्बमा छौँ। अब यो बजार पुँजीकरण पनि बढ्दै गएको छ, कारोबार रकम पनि अब सम्भवतः भनौँ न एकदमै बढ्दै गएको छ।
हजुर।
हिजोको तुलनामा त आज भलै कम हो, तर औसतभन्दा हामी माथि नै छौँ अनि बजार पनि माथि माथि नै टिकाउन खोजिरहेछ। सो अब सकारात्मक नै हुनुपर्छ, त्यति साह्रो स्थिति चाहिँ छैन डराउनु पर्नेको।
यो जोनमा मैले फोकस गर्न चाहेको चाहिँ कुरो के छ भने ठ्याक्कै हाम्रो सप्लाई जोनमा छौँ नि, यो सप्लाई जोनमा आउँदाखेरि जुन किसिमसितको भोलाटाइलिटी देखिएको छ नि त, हिजो पनि त्यही किसिमसितको देखियो भने आज पनि त्यही किसिमसितको देखिनुले चाहिँ अब यसमा चाहिँ हामीले कसरी रणनीतिहरू लिन सकिन्छ, यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ।
अब यसलाई ठ्याक्क सप्लाई जोन भनेर डिफाइन चाहिँ अलिकति नगरौँ होला, किनभने तपाईँको अस्ति नैको 2929मा पनि एक लेभलको सप्लाई आएर अहिले भनौँ न फेरि घटेर तपाईँको एउटा साइडवेज बसेर फेरि बढ्न खोजेको बजार हो।
हजुर।
र सप्लाईको कुरा गर्नुहुन्छ भने तपाईँको तलको बिन्दुमा धेरैले एभरेज पनि गऱ्यो होला नि जस्तो चाहिँ मलाई लाग्छ क्या।
हजुर।
तपाईँको अब सप्लाई एक लेभलको सप्लाई तपाईँको हिजो तपाईँले इन्ट्राडेमा पनि देख्नुभयो, इन्ट्राडे के होल डेमै देख्नुभयो, अब आजकै दिनमा पनि तपाईँले इन्ट्राडेमा देखिरहनु भएको छ। अब यतिखेर भनेको चाहिँ मैले सेयर बेचेँ भने म यो रनमा चाहिँ छुट्छु कि भन्ने एउटा डर पनि छ लगानीकर्तालाई, र मैले यो सेयर बेचेर बसेँ भने मैले फेरि अर्को महँगोमा किन्नुपर्छ भन्ने पनि छ होइन। सो पार्सल बुकमा प्रफिट बुक त तपाईँको इच एन्ड एभ्री ट्रेडरमै भइरहेको हुन्छ। अब अहिले पनि हामी के बुझौँ भने यदि त्यो सप्लाई आउँथ्यो भने त बजार अलिकति समय भनौँ न आज पनि तपाईँले माइनसमा देख्नुहुन्थ्यो होला होइन, तर बजारलाई चाहिँ एउटा कन्फिडेन्स नाप्दै होइन, आफ्नो चाहिँ भएको प्रफिटलाई चाहिँ त्यसलाई रिस्क कम भनौँ न, रिस्क कम भनौँ होइन, प्रफिटलाई चाहिँ सामान्य भनौँ न पार्सियल्ली रूपमा चाहिँ तपाईँको प्रफिट बुक गर्ने र अरू फर्दर ट्रेडहरू लिने त्यो ट्रेन्ड अहिले देखिरहनु भएको छ नि त। सो हामीले चाहिँ अहिले के बुझौँ भने बजार अब यो जुन माथिको जुन एउटा की रेसियोज भनौँ न की लेभल छ नि अहिलेको यो की लेभलमा चाहिँ एउटा साइडवेज चाहिँ खेलिरहेको छ। अब यो साइडवेज कतिको लामो जाला त्यो आफ्नो ठाउँमा छ, तर यो साइडवेज खेलिरहँदाखेरि तलको बिन्दुहरूलाई चाहिँ ब्रेकडाउन गरेर के भन्छ ब्रेकडाउन गरेर चाहिँ तल आउनु खोज्छ भने चाहिँ त्यतिखेर त्यहाँ पूर्ण रूपमा चाहिँ मान्छेहरूको स्टप लस हुन सक्ला होइन। तर ब्रेक माथितिर चाहिँ ब्रेक गर्यो भने चाहिँ जुन 2929कै भ्यालु भनौँ या तपाईँको पछिल्लो समय 2920 भन्दा माथि जान सकिरहेको छैन, 2920लाई नै एउटा की लेभल राख्नुहोस्, त्योभन्दा माथितिर गयो भने चाहिँ त्यहाँ फेरि फर्दर बाईका कुराहरू आउँछन् होइन।
हजुर।
सो यो समय चाहिँ हजुर breakout बाईको नीतिहरू आउन सक्छन् होइन।
Breakout buy, breakout buy
सो अहिलेको समयलाई चाहिँ एउटा पर्ख र हेरकै स्थितिमा चाहिँ लिनुपर्छ होइन। सप्लाई जोनै भनेर फेरि ठ्याक्क सबै भोलि भनौँ न एउटा चाहिँ मान्छेले चाहिँ यो बेच्ने समय हो कि भनेर पनि गलत एउटा आजको जो हामीले भन्दै गर्दाखेरि गलत बुझाइ हुनसक्छ भनेर यो अहिलेको यो माथिल्लो बिन्दुमा जुन एउटा साइडवेज मोमेन्टम खेलिरहेको छ यसमा चाहिँ सायद एउटा शक्ति सञ्चय पनि हुनसक्छ अथवा भनौँ माथि जान नसकेको खण्डमा तल आउनलाई एउटा वे पनि खोजिरहेको हुनसक्छ भनेर बुझौँ। तर भोलिको दिनमा चाहिँ बजार कतातिर ब्रेकडाउन या ब्रेकअप हुन्छ भने त्यो माथि ब्रेकआउट हुन्छ भन्ने कुराहरू त यकिन नभएको हुनाले अथवा भनौँ यकिन गर्न नसकिने भएको हुनाले चाहिँ हामी अहिले तत्काललाई चाहिँ साइडवेजको बजार यदि माथितिर ब्रेकआउट गऱ्यो ब्रेकआउट बाई, तलतिर ब्रेकडाउन गऱ्यो स्टप लसको कुराहरू चाहिँ त्यसरी अगाडि बढाउँ।
पक्कै पनि सर। अब यहाँनिर अलिकति हामीले झन्डै 300 अङ्क बढिसकेको अवस्था चाहिँ देखिन्छ होइन। अब पछिल्लो समयको बटमलाई नै हेर्दाखेरि पनि यो स्थितिमा हेर्दाखेरि पनि हामीले समग्रमा लगानीकर्ताहरू उत्साहित नै देखिएको देखिन्छ। अब नीतिकै प्रभाव होस्, कारण जेसुकै भए तापनि बजार उत्साहित नै देखिएको छ, कारोबार रकम पनि सोही अनुसारसित आएको छ।
बढिरहेछ।
अब यसले अब तपाईँले भन्नुभएको छ एउटा पहिया भएर निस्केका छन् हाइड्रो पावर र ब्याङ्क भनेर भन्दै गर्दाखेरि, तर प्रष्ट रूपमा अझै पनि यो सेक्टरले चाहिँ लिड गर्न सक्ने, यसमा चाहिँ लगानीकर्ताहरूको आकर्षण छ, यसलाई चाहिँ लगानीकर्ताले यो सेयरलाई चाहिँ जोगाउन खोजेका छन् भन्ने कुरा चाहिँ प्रष्ट धार समात्न चाहिँ सकिसकेको छैन होइन? के छ सर यहाँनिर?
अब कमर्सियल, तपाईँले चाहिँ कमर्सियल ब्याङ्कलाई र हाइड्रोलाई चाहिँ मात्र जोड दिनुभयो होइन।
हजुर।
मैले चाहिँ एज अ होल बिएफआइज एबिसिडीलाई एक ठाउँमा तपाईँको अनि हाइड्रो पावरलाई अर्को ठाउँमा राखेर हेर्नुपर्छ जस्तो लाग्छ। बिएफआइजमा चाहिँ नि अब कमर्सियल ब्याङ्कमा चाहिँ तपाईँले भने जस्तो अलिकति जुन रिटर्नको पहिला चाहिँ नि जे होस् फन्डामेन्टली साउन्ड भन्थ्यो होइन, तर यसपालि पनि तपाईँको फन्डामेन्टली साउन्ड भन्न त भनिन्छ होइन, तैपनि पनि अब धेरै ब्याङ्कहरूको त पोहोर साल पनि कति 8वटा कम्पनीले दिएन गएर होइन, यसपालि पनि सायद त्यो कन्टिन्यू नै रहन्छ, किनभने रिकभरी त खासै राम्रो भएको अवस्था त अहिले पनि छैन।
हजुर हजुर
हामीले 11 महिनासम्मको अब रिपोर्ट जुन प्रफिटको ऊहरू त आइ नै सकेको छ, त्यसमा पनि खासै धेरै वृद्धि जुन प्रफिटमा चाहिँ वृद्धि देखेको छैन होइन। अब तपाईँको कुनै यो चाहिँ एभरेजमा भन्दाखेरि अब कुनै कम्पनीको चाहिँ एकदमै राम्रो ग्रोथ देखेको छ, एकदम कुनै कम्पनीको चाहिँ एकदमै पोहोर सालभन्दा नि एकदमै गए गुजेको पनि देखेको छ होइन।
हजुर
अब यो भनेको चाहिँ अब एक महिनाको रिपोर्ट मात्र आउनु बाँकी हो, त्यही भएर नर्मली कुन ब्याङ्कले कति दिन्छ भनेको चाहिँ अब अलिकति अन्दाज गर्न चाहिँ सकिन्छ होइन। अब ठ्याक्कै यही हो भनेर भन्नलाई त अब 12 महिनाको रिपोर्ट कुरेर त्यसपछि फेरि त्यसमा अब राष्ट्र ब्याङ्कले अब अलिकति थपघट गर्ला होइन, अलिकति कैफियत रिमार्क्स दिएला, त्यसपछि मात्र भन्न सकिन्छ। तर यसले चाहिँ दिन्छ, यसले दिँदैन, यसको चाहिँ यति आउँछ भन्ने कुरा चाहिँ मोटामोटी अनुमान गर्न चाहिँ सकिने भइसक्यो क्या।
हजुर
अनि त्यस्तै अब अस्ति जुन मोनिटरी पोलिसीमा चाहिँ अब डी वर्ग भनौँ न तपाईँको ख वर्ग अथवा यो माइक्रो फाइनेन्सलाई चाहिँ अलिकति यो जुन यो डिभिडेन्ड क्यापको कुराहरू छ त्यो पनि अब पुनरावलोकन गर्ने भनेको चाहिँ अब अहिले मार्केटमा चाहिँ ओभरअल चाहिँ त्यो खुलेको अथवा त्योभन्दा बढी 15 भन्दा बढी दिनेको रूपमा नै अहिले सबैले बुझिरहेछ। अब हुन त अब फर्मल रूपमा यति नै भनेर आएको चाहिँ छैन होइन, तर सबैले के बुझेको छ भने यो 15% क्याप चाहिँ अलिकति बढिन्छ, बढी हुन्छ।
हजुर छैन।
15 भनेको अब 20 होला कि 25 होला कि 30 होला कि अथवा माथिको खुल्लै गर्ला, त्यो चाहिँ अहिलेसम्म आएको छैन होइन।
हजुर
यसले गर्दाखेरि चाहिँ तपाईँको आज एबिसिडी मध्ये डीमा चाहिँ अलिकति धेरै नै चाम देखेको छ आज होइन।
हजुर
अब तपाईँले अघि भन्नुभयो जुन यो के अरे यो होलसेल माइक्रो फाइनेन्सको कुराहरू भयो, अब यही कारणले गर्दाखेरि चाहिँ अलिकति बढेको जस्तो देखिन्छ होइन। त्यो हुँदा भने फेरि यता तपाईँको यो हाइड्रो पावरमा पनि तपाईँको जुन टेक एन्ड पेको कुराहरू त्यो पनि बिस्तारै सल्भ हुँदै गएको छ नि, त्यो गर्दाखेरि चाहिँ दुवै चाहिँ साइड बाई साइड बढ्न पुग्यो क्या। अनि यता हाइड्रो पावरलाई चाहिँ धेरैले चाहिँ तपाईँको यो जुन ट्रेडिङको लागि यो लिइरहेको सेयरहरू छ। यता हाइड्रो पावर यो ब्याङ्कमा पनि अथवा यो जुन बिएफआइजमा पनि अब आज चाहिँ नि अब अलिकति जुन डी क्याटेगोरी बी क्याटेगोरीको चाहिँ अलिकति घटेको अवस्था छ होइन। एज अ होल यो ब्याङ्क एन्ड फाइनेन्सभित्र पनि तपाईँको ट्रेडिङ गर्ने स्क्रिप्टहरूमा चाहिँ अब लो क्याटेगोरीको लागि बी र सीमा चाहिँ अलिकति ट्रेडिङ गर्ने, अनि पछि आएर ए र डीकोमा चाहिँ प्रायः चाहिँ राख्नु पऱ्यो भने अलिकति मोर्गेजको लागि राख्ने गरी चाहिँ मतलब मान्छेहरूले किनिरहेको देख्छु क्या म।
हजुर।
अब त्यो हिसाबले चाहिँ तपाईँको यो आजभन्दा के नभए पनि 2 महिना अगाडिसम्म तपाईँको 550 600मा आइरहेको कम्पनीहरू अहिले झन्डै झन्डै अघि सौरभ भाइले भने जस्तै झन्डै 150 200 अङ्कले बढेर 200 रुपियाँले बढेर अहिले त्यो योभन्दा अगाडिको रेसिस्टेन्सको जोनमा पुगिरहेछ क्या।
हजुर।
अब यो बेला चाहिँ डिसिसन गर्न कुन बेला गाह्रो हुन्छ भने अब ब्रेकआउट भइरह्यो भने फेरि बाई हुन्छ होइन, अनि होइन त्यसैमा अब ठोकेर त्यो यो बेला चाहिँ तपाईँको जुन सर्ट टाइम फ्रेममा हेरेर डिसिसन गर्नु यो चाहिँ हामीले चाहिँ अब यही हो भनेर अहिले भन्न चाहिँ अलिकति सजिलो छैन कि कुनै पनि लगानीकर्तालाई अहिले डिसिसन गर्न चाहिँ एकदमै गाह्रो क्या।
हजुर, बाहिर हुन्छ। हजुर।
सर्ट टाइम यस्तोमा चाहिँ मैले 3-4 जना लगानीकर्ता अलिकति दिग्गज लगानीकर्ताहरूलाई सोद्धाखेरि चाहिँ यस्तो बेला चाहिँ अब सर्ट टाइम फ्रेममा हेरेर होइन, अब त्यसमा चाहिँ अब टेक्निकली भन्दाखेरि चाहिँ अब बाई सिग्नल दिएको छ कि सेल सिग्नल दिएको छ, सर्ट टाइम फ्रेममा हेर्ने हो होइन। अब हामीले चाहिँ नर्मली डेमा हेरेर हुन्छ, डे क्यान्डल हेरेर हुन्छ, डे क्यान्डल हेरेर अब त्यसमा चाहिँ अब डे क्यान्डल हेरेर डिसिसन गर्दासम्म त त्यो त ढिला भइसकेको हुन्छ होइन।
हजुर।
अब आजै जस्तो आजको ट्रेडको लागि त आजै गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ जस्तो अब मेरो चाहिँ नि एउटा रेजिस्टेन्स हिट भइसकेको छ, अब त्यो फेरि अब फर्दर जान्छ कि जाँदैन त, एकदमै गाह्रो हुने भनेको चाहिँ यो बेला चाहिँ नर्मली चाहिँ हामी रेसिस्टेन्समा बेच्छौँ भन्छौँ होइन, रेसिस्टेन्समा बेच्ने चाहिँ कहिलेकाहीँ त्यो फेरि एकदम लो प्राइसमा पुगिदिन्छ क्या।
हजुर। लो प्राइसमा।
त्यो बेला चाहिँ नि अब अलिकति लो जस्तो आज कुनै सर्किटमा बसेको भने आज बेचेन, भोलिपल्ट हेर्नु पऱ्यो, अब सर्ट टाइम फ्रेममा हेर्नु पऱ्यो, 15 मिनट 20 मिनट होइन, अब 1 घन्टाको त्यो हेरेर त्यसमा कुन चाहिँ अब देखिन्छ बायर हाबी छ कि सेलर हाबी छ त्यो हेरेर।
हजुर।
अब यो चाहिँ एकदम सर्ट उसमा है, यो चाहिँ लङ टर्ममा भन्दाखेरि चाहिँ अहिले पनि किन्ने नै भनिन्छ होइन, किनभने जबसम्म यो तपाईँको डिभिडेन्डको कुराहरू बाँकी छ, जबसम्म चाहिँ सस्पेन्स छ तबसम्म चाहिँ किन्दाखेरि फरक पर्छ, जब चाहिँ सस्पेन्स खुल्ला हुन्छ नि तब चाहिँ त्यो बेला चाहिँ बेचिदिँदाखेरि चाहिँ जित्छ क्या मान्छेहरूले।
हजुर। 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 हो।
यो उसमा डिभिडेन्डको केसमा चाहिँ डिभिडेन्ड अब अहिले चाहिँ एक्सपेक्टेसनको हिसाबले पनि मान्छेहरूले किनिरहेछ होइन, तर सेल गर्ने कि बाई गर्ने भन्ने कुरा चाहिँ अब हरेक दिन हरेक टाइम फ्रेममा फरक फरक भर्न आउँछ क्या। आज पनि सेल हुनसक्छ, भोलि पनि सेल हुनसक्छ, पर्सि पनि सेल हुन्छ। यो पार्टिकुलर स्क्रिप्ट हेरेर पार्टिकुलर यो जुन इन्भेस्टर हेरेर यो चाहिँ फरक फरक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हो, विगतको यो जुनको वरपरको र अहिलेकोलाई अलिकति प्राविधिक रूपमै पनि हामीले कुराकानी गर्दाखेरि सेन्टिमेन्ट्समा त केही सकारात्मकता आएको छ नि त। पहिलाका कुराहरू गर्दाखेरि यति यो भोल्युम अनुसारसितको यो बिन्दुमा नआइरहँदाखेरि र अहिलेको यो अवस्थामा सन्तुलित हुन खोज्दै गर्दाखेरि सेलरले भन्दा पनि बायरले नै जितेको परिस्थिति बन्दाखेरि अहिलेको स्थितिमा चाहिँ पूर्ण रूपमा सकारात्मक हुन सकिने र सरले भने जस्तै गरी 3000को बिन्दुमा पुग्नलाई त धेरै समय पर्खन नपर्ने अवस्था पनि बजारले देखाउन सक्छ भन्ने अपेक्षा गर्न सकिने आधारहरू चाहिँ बनेको छ होइन त?
होइन, अब अपेक्षा त जे पनि गर्न सकिन्छ क्या। हामीले चाहिँ के भनेको छौँ भने मार्केट is very uncertain होइन, र त्यसै गरी एकदम रिस्कको ठाउँ पनि हो। अब यहाँ चाहिँ हामी अरूको लैलैमा लागेर ट्रेड गरिरहेछौँ भने चाहिँ त्यहाँ त फस्ने नै हो क्या है। तपाईँ चाहे त्यो बुलिस मार्केट होस् होइन, चाहे तपाईँको चाहिँ एउटा भनौँ न स्विङ ट्रेड लिने खाले चाहिँ नि तपाईँको रेन्जिङ मार्केटमा होस्, जबसम्म तपाईँले आफूलाई अलिकति परिपक्व अथवा भनौँ न यतिको चाहिँ मैले टाइम फ्रेम राखेर मैले किन चाहिँ यो लेभलको चाहिँ टेक प्रफिटको चाहिँ एउटा रेसियो हेरिरहेको छु होइन, किन चाहिँ यो लेभलको चाहिँ स्टप लस राखिरहेको छु भन्ने कुराहरूलाई अलिकति मनन गरेर चाहिँ ट्रेड गर्दाखेरि चाहिँ वास्तवमा भन्ने हो भने आज किन्दा पनि तपाईँको केही समय साइडवेजै बस्दा पनि जितिन सक्ने समय छ क्या है।
हजुर।
तपाईँको अहिले नै तपाईँको भनौँ न आजकै दिनमा तपाईँले यदि बजारलाई अलिकति निहालेर हेर्नुहुन्छ भने जो एउटा खेलाडीले खेलाउनु भएको स्टक थियो, खेलाडीको लागि खेलाडीको जो उसमा चाहिँ एउटा न्युज आयो, त्यो न्युजले गर्दाखेरि तपाईँ हेर्नुहुन्छ भने लगभग लगभग टप 10 भित्रको एकदम 10%मा नेगेटिभ सर्किट लागेर घटेका कम्पनी उहाँहरूकै छ।
हजुर।
तर तपाईँले यदि त्यही सेक्टरलाई हेर्नुहुन्छ भने त्यो सेक्टरमा 3-4वटा यस्ता पनि कम्पनी छन् जो आज पनि तपाईँको करिब करिब 7% माथि कारोबार भइरहेका छन् पोजिटिभ ठाउँमा है। अब मैले 2-3 दिन अगाडि मात्र सायद त्यो ट्रेडहरू चाहिँ वाचमा गरेको थिएँ र मैले केहीमा चाहिँ इन पनि भएको थिएँ र आजसम्म पनि हेर्छौँ भने जुन मैले आफ्नो स्वविवेकले गरेको लगानी थियो नि, त्यसमा त म आज पनि प्रफिटमै छु नि त।
हजुर।
भलै त्यो सेक्टरको चाहिँ हिजोको दिनमा चाहिँ एकदमै खतरा ट्रेन्डिङमा भएका स्टकहरू त आज तपाईँले नेगेटिभ सर्किटमा देखिरहनु भएको छ।
हजुर।
भनेको हामी हिजोको दिनमा इन्डिसिसिभै थियौँ, पर्खर हेरेर एकदमै मजाले क्लोजली वाच गर्नुपर्ने समय हो, किनभने यो ठाउँमा तपाईँको चाहिँ नि खेलाडीहरूलाई चाहिँ अब पुग्यो भनेर प्रफिट बुक गर्दै सेलिङ प्रेसर पनि दिन सक्ने ठाउँ हो, अथवा भनौँ यो ठाउँ भनेको चाहिँ खतरा अब हिजोको दिनमा चाहिँ रेजिस्टेन्स भइरहेको ठाउँ, अब यहाँबाट चाहिँ तपाईँको ब्रेकआउट बाइदिएर चाहिँ बजार चाहिँ अब अर्को बुलको लागि चाहिँ जाने भन्ने ठाउँ पनि हो नि त होइन। सो यस्तो केसमा चाहिँ अलिकति आफूले भनौँ न एउटा चाहिँ नि ट्रेन्ड एनालाइसिस र प्राइस एनालाइसिस गरेर ट्रेड गरेको थियो भने त आज पनि जित्ने दिन थियो नि त।
हजुर।
अब मैले फेरि आज यदि अर्को कुनैमा इन गरेको छु, 3-4 दिन साइडमै चाहिँ बसोस् अथवा बस्ला, त्यसमा पनि जित्ने समयहरू छ होइन।
हजुर।
सो कस्तो हुन्छ भन्दाखेरि आफूले अलिकति कुन तरिकाले चाहिँ ट्रेड लिन्छ भन्ने कुराहरू हो। बजार त खास एकदमै भनौँ न यो समय एकदम राम्रो छ,
सकारात्मक छ।
सकारात्मक छ।
पक्कै पनि बजार 2900को वरपरको बिन्दुमा आएर सन्तुलित हुन खोजिरहेको अवस्था छ। यो स्थितिलाई, यो बिन्दुलाई बजारले चाहिँ राम्रोसित सम्बोधन गर्न खोज्दै र सन्तुलन हुन खोज्दै गर्दाखेरिको अवस्थामा समग्र माहौलहरू सकारात्मक रहँदै गर्दा र परिस्थितिहरू पनि सोही अनुसारसितको सकारात्मक बन्दै गर्दाखेरिको स्थितिमा अबको बजारले यहाँबाट शक्ति सञ्चित गरेर बजारले एउटा राम्रो गति निर्धारण गर्नेछ भन्नेमा पनि आशावादी हुन सकिने आधारहरू प्रष्ट देखिन्छन्। बजारले एउटा सकारात्मक गति निर्धारण गर्दैछ। जुन किसिमसित सप्लाई जोनमा आएर बजार स्थिर हुन कोसिस गर्दैछ, यो स्थिरताले पनि बजारका लगानीकर्तालाई सकारात्मक रहनको लागि चाहिँ ऊर्जा प्रदान गरिरहेको छ। यो ऊर्जाले चाहिँ लगानीकर्ताहरूलाई एक सेक्टरमा नाफा सुरक्षित गरिसकिएको छ भने अर्को सेक्टर या कम्पनी एउटा कम्पनीमा नाफा सुरक्षित गरेको छ भने बढ्न बाँकी भएका अन्य कम्पनीहरूतर्फ सिफ्ट हुँदै लगानीकर्ताहरूले सन्तुलित रूपमा कारोबार गर्दै आइरहेको देखिन्छ। जुन किसिमसित बजारमा आएका भोल्युमहरू छन्, यी भोल्युमहरूले चाहिँ अवरोधहरूलाई चाहिँ बिस्तारै बिस्तारै तोड्दै जानेमा भने लगानीकर्ताहरू आशावादी भएको देखिन्छ। यी यस्तै विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।